मलाई होइन, अनि यहाँ जान्छ। यो नर्मल चाहिँ फिल्टर हो, नर्मल फिल्टरले फिल्टर गर्दै यहाँ जान्छ। यो मोटर चार्ज भयो, अनि यसले कम्प्रेसर दिएर उतापट्टिको ट्याङ्कीबाट यहाँ यो डबल हिटिङ सिस्टम।
हामी चाहिँ आज सरको फर्ममा आएको छौँ यहाँ मौरी अवलोकन गर्नको लागि।
ल, सम्पूर्ण यहाँ जति पनि आउनु भएको छ सबैलाई स्वागत पनि गर्न चाहन्छु। सक्षम बी फार्मिङले विगतदेखि नै मौरी बी पाल्दै आएको र यस्ता कार्यक्रममा हाम्रो सहभागी 65 दिनको सहभागी साथीहरू यहाँ दुईवटा टिम छ हामी कास्कीमा अहिले। त्यो कास्कीको टिमलाई चाहिँ दुईवटा टिमलाई यहाँ अवलोकन गराउन मैले बारम्बार ल्याइराखेको पनि छु र यो हाम्रो चाहिँ अहिले रूपाबाट चाहिँ आउनुभएको सबै साथीहरूलाई welcome पनि भन्न चाहन्छु र अब यहाँ हामी गतिविधि फर्ममै हेर्छौँ है।
हस् हुन्छ।
Thank you.
भर्खर आइपुगेका छौँ है हामीहरू मौरी अवलोकनको लागि है।
ल अवलोकन भ्रमण, मौरी अवलोकन भ्रमण।
अन्नपूर्ण बहुप्राविधिक शिवालय अन्नपूर्ण 3 काउडाँडा कास्कीद्वारा सञ्चालित यो 65 दिने या 390 घन्टाको मौरी पालन तह 1 तालिम दिनाङ्क 2082 साल माघ 27 गतेबाट सुरु भएको र आज मिति 2082 साल चैत महिनाको 13 गते नेपाल सम्बत 1146 चौलाबे आज नवमीको दिन 27 गतेबाट सुरु भई आज 46औँ दिनमा प्रवेश गरेका छौँ र सब तालिमको लागि मेहनत गरी यस क्षेत्रमा ल्याउने साथै प्रशिक्षण श्री कविता बसौलाज्यूलाई धन्यवाद साथै शुभकामना दिन चाहन्छु। साथै हाम्रो लागि धेरै माया गरी सामानको व्यवस्थापन गराउने साथै सामानहरूको लागि समाजसेवी र सक्षम बी फार्मिङ मौरी घार उद्योग चलाउनु हुने श्री रमेश राज पौडेललाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो व्यक्तिगत मौरी पालन गर्दै आउनुभएको र आफ्नो व्यवसायलाई पनि फिकर नगरी मौरी घरको निरीक्षण गर्नलाई हामीलाई बोलाउनु भएकोमा उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छु। साथै हामीले यो 46औँ दिनको अन्तरालमा हामी यो 20जना, हाम्रो 20जना हामी परीक्षार्थीहरूले हामीले मौरी के हो भन्ने कुरा पनि थाहा नभएको अवस्थामा थियौँ। आज 46औँ दिनमा हामी यो मौरीको घार कसरी हामीले के गर्ने, कसरी गर्ने, यो मौरी खेती हामीले कसरी यसलाई फस्टाउने, यसलाई कसरी संरक्षण गर्ने, के रोग लाग्छ, रोगहरू सम्बन्धी र यो घारको सम्बन्धी पनि सबै यसको नाप तौलहरू सबै चाहिँ हामीले जानकारी पायौँ। हामीले आफै अहिले पनि यहाँ हाम्रो सबै उहाँले भन्नुभएको छ, सबै मौरी नभएको दुई घर छ, दुईजना हुनुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो घरमा गएर मौरी पनि समातेर ल्याएर 2-3 घार पनि बनाउनु भएको चाहिँ अहिले चाहिँ हामीलाई यो लागिरहेछ। त्यो कारणले गर्दाखेरि आज पनि हामी उहाँबाट हामीले कुछ यहाँबाट हामी यो मौरी घारबाट पनि कुछ सिक्न भनेर हामी आएका छौँ। उहाँले चाहिँ अब केही भन्नुहोला भन्ने मलाई आशा लागिरहेको छ।
मैले पन्जा टोपी लगायौँ होइन, अब यो गर्नुपर्ने कुरै यही हो।
हजुर।
अब यो भाग अगाडि पारेका छौँ, कालो कालो भाग अगाडि छ मौरी। अब चाहिँ यो बढ्न लागेको मौरी कस्तो छ, यो घार विभाजन गरेको घार हो, विभाजन गरेको घार हामी हेर्छौँ है।
ध्यान यता देऊ न हो, कता हो, उता उता यता आऊ न। किन नदेखिने यो सबै त एकै अगाडि त कहाँ हुन्छ त नि, कोही मिलेर बस्ने त नि।
बसेर हेरौँ है, छेकिन्न खै एकछिन।
है
हस् हुन्छ।
यस्तो खालको लागेको छ मौरी
चाका त्यसरी
चाका चाहिँ यो भाँचिएछ कि उतापट्टि। यो भक्कसी लगाउँदै गरेको यो सेतो चाका भक्कसी लगाउँदैछ, मैन थप्दैछ कि छैन भन्ने कुरा हेरियो। योबाट सुरु हुन्छ। यसलाई हामीले आधार चाका दिन सकिन्छ। आधार चाका दियौँ भने यसले बढाउँछ क्या, यो नयाँ चाका लगाउँदैछ यहाँ होइन। यसमा चाहिँ टक्क रानी पास भइकन यो रानी कोष दिएको थियो, त्यति घार हेर्दैनौँ, फेरि हेर्न फुर्सद पनि नहुने। यो रानी कोष दिएको, यो रानी कोषबाट रानी निक्लेर यहाँ अहिले चाहिँ सर्लकै अन्डा पारेकिन चाहिँ एकदमै राम्रो टाल्न सुरु गरेको छ, हेर्नु त होइन, टाल्न सुरु गर्यो। यतापट्टि पनि सेतो सेतो मैन जम्मा गर्यो भनेपछि यतापट्टि पनि सर्लकै अन्डा हालेछ। है,
परागहरू खसे,
परागहरू खस्छ। अब यसरी अब यसो गर्न चाहिँ मिल्दैन, तर भए पनि अब यहाँ हेर्न त पर्यो यसको रानी चाहिँ कस्तो छ है। यसरी टाल्नु पर्यो बच्चा, सर्लकै यसरी टालेको भयो भने प्याटर्न बल्ल मिल्छ कि। अब हामीले अब दुईवटा आधार चाका दिँदाखेरि यो घार चाहिँ पूर्ण रूपमा चाहिँ भरिन्छ। एकदमै राम्रो छ यसको चाहिँ यो। अब यो काट्छ, यो भाले कोष काट्न सुरु गरेको छ यसले होइन।
होइन, रानी कोष दिनुभएको छ, तर फेरि यहाँ पनि
यो होइन, रानी कोष त दियो, रानी कोष दिएपछि यो काटिहाल्यो क्या, सुरु गर्यो। यो 2 दिन 3 दिनमै दियो भने यो रानी कोष सुरु गर्दैन, 5-7 दिनमा चाहिँ दियो भनेदेखि रानी कोष सुरु गर्छ क्या होइन।
त्यो सुरु
यतिको भएपछि हुन्छ मौरी है। योभन्दा राम्रो चाहिँ हजुरको हातको कुरा हुन्छ बनाउने। अब यहाँ हेर्न भ्याइन्न हामीले धेरै है। अब रानी देख्न अलि सम्भव हुन्छ कि हुँदैन अब हेर्छौँ हामी।
रानी कोष बनाएर राखिदिएको चाका हो त्यो।
हजुर, यतिको मौरी गयो भने हजुरहरूले चाहिँ संरक्षण गर्न सक्नुहुन्छ क्या।
ल हेर्नु त चाका कस्तो राम्रो छ, एकै नासका पिउपाहरू हेर्नु त कस्तो ट्याम्म एकै नासको छ कि हेर्नु त दुवैतिर।
यतिको भयो भने तपाईँको मजासित हुन्छ क्या। अब यो मौरी लैजाँदाखेरि अथवा चाहिँ यस्तो यस्तो खालको मौरी भयो भनेदेखि हजुरहरूको कुनै पनि हजुरले गर्नुपर्ने भनेको 2 किलो चिनी खुवाउनु पर्छ यसलाई, अरू केही गर्नु पर्दैन। आधार चाका थपिदिनु पर्यो, चिनी खुवाउनु पर्यो, अथवा चाहिँ पोल यसमा आधार चाका अब बल्ल सुरु भयो, अब बल्ल अलिअलि पालुवा चल्न सुरु गरे अनि बल्ल दिन्छौँ क्या आधार चाका।
अब बल्ल दिँदा हुन्छ,
दिँदा हुन्छ। अब हजुरहरूले सबै कुरा चिन्नुभयो, रानी चिन्नुभयो होइन। अब यो चिन्नीको त हामी त पढिसक्यौँ। यसमा के छ? अन्डा हाले, अन्डा हाले है।
यसमा बल्ल अन्डा हाले,
अब यो भालेकोष चाहिँ अब काट्छ यसले, भालेकोष चाहिँ काट्न सुरु गर्छ, आफै काट्न सुरु गर्छ। भालेकोष चाहिँदैन यसलाई, आवश्यक पर्दैन। अब जेठसम्म भालेकोष काटिसकेर अर्को बच्चा 1-2 लट निकालेपछि फेरि जेठमा फेरि भालेकोष हाल्छ क्या। कि लगभग लगभग यसमा चाहिँ 6 छनलाई, तर यसलाई थपिदिनुपर्छ क्या।
कति राम्रो अन्डा हाले हेर्नु त। यसमा चाहिँ रानी हेर्न सम्भव होला जस्तो छैन, राख्नु सर। भएन नि त, सबै बिचपाते भइसक्यो कि उपचार गरेर नि सम्भव भएन यो गोला।
त्यो कस्तो हुन्छ त्यो मौरी हेर्नु पऱ्यो कि।
ए
यस्तो हुन्छ ल हेर्नु है। जनक दाइका यस्तै भएछ होला है।
खोइ त याद गरिनँ मैले।
केही भएको हुँदैन,
पहाडी हुन्छ नि, त्यो पहाडीको भाग चाहिँ अर्कै हुँदो रहेछ कि।
पखेटा माथि ठडाएको हुँदो रहेछ,
जस्तै यसको
पखेटा ठडाएको। अब नभएको चाहिँ
पखेटा ठडिएको हुन्छ,
पखेटा चाक
भन्दा पहिलाको
यो बिचपाती हो रे भन्छन्। यो पखेटा ठडिएको चाहिँ हो बिचपाती भनेको
सबै बिचपाती हो सर, यो
सबै बिचपाती हो दाइ।
घारमा यसरी हेरी यसरी चाहिँ उ गर्ने, त्यो चाक ठड्याउने गर्न आयो नि मौरी। यस्तो भएपछि घारमा यो मुखा अगाडि देख्नुभयो भने त्यो बिपाते घार बिपाते
पखेटा फिजाउँदा रहेछ नि,
यिनीहरू भन्
पछाडि भाग ठड्याएर पखेटा फिजारेका हेर्नु न।
ए हेर यसमा देखिँदो रहेछ कि राम्रोसँग।
त्यस्तो भएको बिचमा
नत्र अरू घारमा यस्तो
गर्दैन,
धेरै उठ्न सक्दैनन् है यो।